जाने। अब महेश बस्नेतको दिन सकिन लागिसक्यो क्या सिस्टर।
आधा महेश बस्नेतको झन् राम्रो भयो क्या।
त्यो धेरै बहिनी रहेछ।
एकदम राम्रो, एकदम गजब भयो झन्।
म एक्लै हाँस्या त्यसै होइन भने म एक्लै हाँसेछु सत्य ढाँटे होइन कि। एक त पिर पनि लागिरहेछ, दुःख जे
ए सङ्गीता, ए ललिता सिस्टर होइन सोध्छु भनेको तपाईँ एक्लै हाँसे किन खाना खाँदै भने के?
यो यिनीहरू यो पुरै के भन्छ यार, यो पुरा र्यापर
निर्मलजीको यस्तो कुराले गर्दा त द्वन्द्व निम्ति।
खै अब त्यो न्युजको कुरा थाहा छैन है।
न्युज एकदमै सोसल मिडिया लास्टै भयो क्या आमा।
न्युजको विश्वास
आउनेवाला हो, आएको छैन।
छिटो आउनु पर्यो क्या लभ सर, छिटो आउनु पर्यो भएन।
एमाले सकिने अर्को एउटा थप बढी थपियो क्या आजबाट।
त्यही सुदन गुरुङलाई ल्याउन भनेर त यहाँ धुनचक्र सुदन गुरुङ आउने बित्तिकै त अनि त्यहाँ चाहिँ भोगटे त ठेड्की गयो नि, त्यहाँबाट गेम खेल्न परेन।
अबै ऊ त सिधै भित्र, ऊ त सिधै भित्र, अब उसको बुढीले गरे
त्यही त गेम खेलिरहेको त नि, अनि गएर कान्छीलाई पिटाउने जेठी लगाएर दुनियाँ गर्ने त गरिरहेको छ नि। अनि त्यहाँ त्यो अनि त्यहाँ चाहिँ जेठी पठाएपछि अनि आफ्नो अनि त्यहाँ चाहिँ अब उसले केपीको खायो, अब उसको कुखानीहरू पनि छन् त्यहाँ पठायो।
होइन ललिता सिस्टर त मरी मरी हाँसिनु हात।
कसम ढाँटे नै मलाई यस्तो हाँस उठ्यो होइन। त्यो एकजना भाइले कपाल तान्नेको चाहिँ कति खुसी लाग्यो, अर्कोतिर चाहिँ यति रिस उठेछ है।
कपाल पनि कति उखाले त गाँठे त अमिषा कुचोको एक मुठै हुन्छ जति उखाले त।
उखाल्यो भने त्यत्रो लामो कपाल है तेरिका जिन्दगी।
होइन ऊ चाहिँ त्यहाँ एक्लै थियो कि अरू थिएन त्यहाँ मान्छे भने के?
त्यस रियल आँखा देख्ने मान्छे छन् त्यहाँ के का या होइन ऊ आई।
अनि त्यहाँ त्यत्रो मान्छे थिए के हेरेर बसेको थियो सिस्टर? तिनीहरू त्यत्रो बचाउनु पर्दैन थियो।
अनि शिव सर म भन्छु त्यहाँनिर एउटालाई त्यो
हुनु नै गएपछि अनि त्यहाँ कहाँबाट बचाउने हो?
के भयो के भयो भनेर घुमाइदिएको छैन त्यहाँ मान्छेले कति एक्टिङ गरेको छ त्यहाँ, तपाईँहरूले कसरी बुझ्नुभयो? के भयो के यता र उता त्यसैकै नदेखा जसरी के त्यो फिल्मको एक्टिङ गर्छ नि त्यसरी घुमे। कमला दिदी याद गर्नुभएको भएन तपाईँले हेर्नु त।
त्यहाँ त क्यामेरा छ नि, अब त्यो को को घुमे हो सबै के अरे घुमाउने
त्यसको नै त्यो तिनीहरूले त्यहाँ त्यसलाई पिट्न दिएर क्या तिनीहरू नाटक गरे जस्तो लाग्यो
कि। नाटक हो क्या सबै नाटक
नाटक गरेर नदेखा जस्तो गरे के।
अनि घरि घरि यही एमाले मात्रै गएर अनि त्यहाँ चाहिँ त्यहीँ बसेको मान्छेलाई माइती घरमै बसेको मान्छेलाई कहिले अब त्यो के अरे बलात्कार पीडित, कहिले अब लोग्ने पीडित, कहिले के पीडित, कहिले आगो लगाएको, अनि त्यस्तै त्यस्तैलाई गएर पिट्ने त नि यिनीहरू सीमा खाने गुखानेहरू।
अनि माइती घर सबै एमालेको रहेछ, अनि के गर्नु त?
बनाएको तिनकै बाउले हो नि त बनाएको, तिनकै घरमा बाउ छैन त्यसैलाई बाउ भन्दै हिँडे सीमा सला।
भए जति बलात्कारका केस पनि जम्मै एमालेका त्यहीँ जान्छन्, मान्छे पिट्ने त्यहीँ जान्छन्, एमाले बाहेक कोही गएको छ त्यहाँ?
अझै यहीँ आएर अझै यहाँ आएर कमेन्ट गरेर गाली गर्ने।
जेल भइसक्यो होइन, एउटा त जेल चलान भइसक्यो होइन त।
अब राँको लाउनुपर्छ राँको।
फेरि एउटा भिडियो आएको थियो नि, एउटा केटीले दाइले छोरी बलात्कार गरेर छोरी पाएको अरे दाइले, अनि म पाल्छु स्याहार्छु भनेको थियो अरे, भाइ आएर ल मैले मेरो त छोरै हुन्छ भनेर बलात्कार गरे अरे छोरी।
के के सुन्नुपर्छ, के के सुन्नुपर्छ।
अनि अदालतले कानुन
कस्तो कस्तो म्यासेज ल्याउनुहुन्छ।
अदालतले कानुन पनि के भनेर पढोस् के भनेर जानुहोस् क्या, मेरो चाहिँ छोरै हुन्छ भन्ने अरे भाइले देवरले।
त्यो न्यायाधीशै बौलाउँछ होला कि त्यो पढेर।
अनि त्यो छोरै हुन्छ भनेर
न्यायाधीश जति अनि त्यहाँ त्यही केपी ओलीकै छ त, अनि त्यहाँ के बोल्छ त नि अनि त्यहाँ
थुइया जिन्दगी।
केपी ओलीलाई छुटाउनु त अनि त्यहाँ चाहिँ न्यायाधीश छ त, अनि त्यहाँ चाहिँ त्यस्तै त होला नि।
त्यस्तै न्यायाधीश काम गर्ने होला बाबु, त्यो त हो।
तिनीहरूलाई सिकाएको त्यो होइन, तिनको बाबुले सिकाएकै त्यही हो त। अनि त्यहाँ चाहिँ अब कहाँको अनि त्यहाँ तिनीहरूले किताब हेरेर निर्णय गर्ने हो त नि।
हो हो,
मान्छेको अनुहार हेरेर अनि त्यहाँबाट भोट केमा हेरेर अनि त्यहाँ चाहिँ निर्णय गर्नेहरूको नि त्यत्रो कुरा गरेर हुन्छ।
हो भने एउटा मान्छेले एउटा केटीले बच्चा लिएर त्यसो भने जेठी छोरी चाहिँ दाइ चाहिँ कोरे, कान्छी छोरी भाइ चाहिँ कोरे, भाइ चाहिँ आएर मेरो त छोरै हुन्छ।
ए अनि त्यहाँ एउटा भिडियो मैले देखाएको थिएँ,
त्यो भन्नेलाई त समातेर जेलमा हालिदिनु भयो। को हो त्यो? त्यस्तो भन्ने को हो?
के अरे सांसद भवन, के अरे सांसद भवनभित्र अनि त्यहाँबाट चाहिँ हर्केको, अनि त्यहाँबाट चाहिँ पार्टीको के अरे त नाम छाती थाप्छु भन्ने
खै के हो त्यो?
त्यसले अनि त्यहाँ चाहिँ गरिबको यस्तो यस्तो भन्ने कुरो राख्दाखेरि खुसबु ओली मजाले मुस्कुराइरहेको थियो नि त नि।
रक्षा बम होला।
खुसबु ओली सांसद भवनभित्रै।
त्यो मेरो देश बेचिन लाग्यो भन्ने त होइन?
होइन होइन
होइन,
बस भइहाल्यो नि।
बालेनले मलाई बलात्कार गर्यो भन्ने त्यही होइन त?
बलात्कार बालेनले, बिचरा बालेनले अरू कोही नपाएर
हुँदैन।
के अरे त्यतिसम्म त हाम्रो बालेन सरकारको वरिपरि जानु पनि सक्दैन होला। के बोल्छन्, बोल्न पाए जे नि बोलिदिन्छन् भने।
कि त 2 किलोमिटर पनि
अब यिनीहरू शिक्षा मन्त्रीले के आज विद्यार्थीहरू को को गएर छन् अनि त्यहाँबाट चाहिँ मन्त्रालयभित्र छिर्न पाएन, मन्त्रालयभित्र गएर अन्त पत्र दिन पाएन भनेर होइन, जो पाए त्यही जति बेला पाए त्यति बेला अन्त मन्त्रालयभित्र छिर्न पाउँछ।
त्यसलाई बाँस झुन्डन कसको त्यो बालेनको के झुन्नो हेर्नलाई जान लागेका त मन्त्रालयभित्र तिमीलाई दैवले लानलाई।
होइन ए दिदी, अति साथ नबोल्नु न गाने बिचरा।
होइन के दङ पर्नु के भनेको आमामामा के हो त्यस्तो? होइन विद्यार्थीहरू के भएका क्या यो झोले विद्यार्थीहरू पनि छन् होइन, मैले त्यो उहरूलाई भनेको होइन, तिनीहरू के भएको तिनीहरू?
अनि त्यसो भए त बालेन र सुदन रविलाई छोयो भने त दिदी त्यो मान्छेलाई त भोलि उस्तै परे मार्न जानुहुन्छ कि क्या? त्यस्तै लाग्यो
मारिदिन्छु म त। हो हो।
होइन के गाउँमा वडा अध्यक्षको अफिसमा झट्ट छिर्न पाइन्न, कुर्नुपर्छ।
सही हो।
अब ऊ त
यिनीहरू सिंहदरबारको मन्त्रालयभित्र छिर्न पाइएन भनेर
प्रधानमन्त्री हो नि त, ऊ त देशको प्रधानमन्त्री हो नि त।
ल त त्यहाँ के अरे वडा कार्यालय जाँदाखेरि पनि त्यहाँ पिउनले ल त भित्र अहिले नजानु भन्दाखेरि चुप लाएर बस्नुपर्छ भने
हो।
यिनीहरू त मन्त्रालय त यिनीहरू के सोचे आएको पनि म दङ पर्छु म त।
अनि कहाँ भित्र पस्न दिन्छ त? यिनीहरूले मार्न पनि सक्छन् त, यिनीहरू गतिला मान्छे हो र।
जे पनि हुनसक्छ नि।
अब त्यो मिराजले सुशीला आमालाई कम त दुःख दिया रहेछ त, अहिले खोलिहाल्यो नि त।
हो नि।
त्यो काइते त्यो पातकी त्यो पातकी अँध्यारो मुहे काइते।
त्यही त भने त।
त्यो चाहिँ पातकी नै हो आमा त
अस्ति हो कि हिजो सुशीला आमाको एउटा इन्टरभ्यू सुनेको थिएँ, त्यो एउटा जमेर चाहिँ विराज भट्ट भने गेटमा बसेर लालिपप फ्याँक्ने, त्यो लालिपप सम्झ्या त होला नि।
मैले हेरेको थिएँ, मैले पुरै
अब लालिपप सरकार भने त अहिले कस्तो मैले इन्टरभ्यू दिएको थिएँ कि
हो के भनेको त्यहाँ त रक्षा बम र अनि त्यहाँबाट चाहिँ यो मिराज ढुङ्गानाले त गर्नु गरे हो नि त्यति बेला त।
गर्नु गरे हो नि।
कसो बिचरा आमाले कमसेकम यो कमसेकम जे भए पनि इलेक्सन चाहिँ गराएर छोड्यो।
हिम्मतै हारेनन् के, हिम्मतै हारेनन्।
हिम्मत हारेनन् नि।
हारेनन् नि, मान्नुपर्छ।
त्यही त भने नि के रे पिसाब फेर्न बसेर उठ्न नसक्ने बुढीलाई प्रधानमन्त्री बनाएको भन्दै थिए कोही कोहीले। जति चाहिँ भने नेपालमा हावाहुरीले
त्यसको त कामै त्यति हो नि, त्यसको त त्यो भडुवा
इतिहासमा यस्तो देशलाई सम्हालेर यसरी चुनाव गराउन सक्नु भनेको त इतिहास रेकर्ड भयो क्या, रेकर्ड।
एकदम एकदम।
45 लाखको चस्मा लगायो भनेर देखाउँदै हिँड्ने मान्छे अनि कहाँबाट हुन्छ त?
बिचरा एउटा त्यत्रो पुरानो धोती लगाएर पुरानो चप्पल लगाएर देश सम्हालेर 6 महिना गरेर चुनाव
45 लाखको चस्मा
कसले 35 लाखको चस्मा लगाएको?
शान्तिपूर्ण गराएर युवालाई देश सुम्पेर जानु भने सानो कुरा होइन नि।
दुर्गे दुर्गे
ए यो काइते यो मुर्दो यो अहिले मान्छे उचाल्ने यो कहीँ नभएको कुलङ्गार सङ्घारे उलो गाडे मुर्दो।
मार्क्सिस्ट सबभन्दा मान्छे उचाल्ने मान्छे यही हो ज्ञानेन्द्र साई। यो आमामा कम त छन् यिनीहरू, अनि हर्केको त कुरै छोडिदिउँ।
होइन, ज्ञानेन्द्र साई त फेरि सुकुम्बासीको पक्षमा सपोर्ट गरे फेरि बालेनलाई।
ज्ञानेन्द्र साई त्यति बोलेको छैन
यिनीहरू गाँजा तानेर हिँड्थे कि यिनीहरू र्याप गीत गाएर रोड्नु हिँड्थे पागलहरू। सरकारको बाटो यस्तालाई दिइरहेछन्। अनि कुरा
अहिले भने हो नि, भन्न परेन, बालेनको काम देख्यो नि त अहिले। अस्ति के भनेको थियो?
हजुर।
अहिले त भन्दैछ त।
न त्यति त राजनीतिमा हुन्छ यो।
त्यो दुई जिब्रे कम त छ त्यो। अस्ति उपसभामुख पाएन भनेर बाहिर आएर के भन्यो त्यसले?
हर्केको जस्तो रोलले त कसैले गर्दैन हो।
शिव सर,
हजुर हजुर।
अस्ति उपसभामुख के अरे माटालाई दियो भनेर बाहिर आएर के भन्यो त्यसले?
सही सही, ठिक ठिक, ठिक, ओके ओके, दुई जिब्रे, ठिक हो।
विदेशी दलाल पनि हुनसक्छ भनेर भनेको होइन त्यसले?
हो।
अब बल्ल बुझियो भनेर भनेको होइन त्यसले?
भन्यो भने एकदम एकदम सही भन्यो त्यसले, सही भन्यो त्यसले भनेको कुरा मैले बिर्सिएँ। ठिक ठिक, त्यसले त त्यसरी भनेको थियो नि त।
त्यो गधा त हतियार बनाउन जाने चाहिँ भन्ने सीमा हाम्रो त
पागल।
कोदालो बनाउन लाउनु पर्ने मान्छेलाई हतियार बनाउन जाने चाहिँ हुन्छ। एकदम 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 यो हर्केको त यो अहिले झन् यो जुन यो फोटो हालेदेखि त यति रिस उठ्याएर मलाई त आमा।
मैले त त्यसको त फोटै हेर्न परे हुन्थ्यो त्यहीँ भए बाबु।
आइरहन्छ, कोही कोही छ नि त कता कता त्यो रिपोस्ट पनि गर्दा रहेछन् कि अझ भाइरल होस् भनेर।
अनि पत्रकारहरू पनि त्यस्तो, पत्रकारहरू पनि त्यस्तैकै पछि लाएर इन्टरभ्यू लिने, फोटो हाल्ने,
पत्रकारहरू पनि पत्रकार।
त्यस्ताले त नछोए नि हुन्थ्यो, नकराइकन तिनीहरूलाई त साइड लगाएर इग्नोर गरेर हिँडे नि हुन्थ्यो नि।
अब अहिले उसले के अरे ज्ञानेन्द्र साईले सपोर्ट गरिरहेछ त नि, अनि त्यहाँबाट त्यही पत्रकारहरू
हर्केलाई
हेर्नु न कस्तो छ मान्छे।
हो, भुर्केलाई सुँगुरको गु सोध्न लाउनु पर्यो।
दिदी फेरि कति कति भन्ने के?
ए मैले त हिजो त भनेको थिएँ त हनुमानेको थुत्नु भनेर मैले ट्याक्कै म त स्क्रिनसट लिएर राखेको थिएँ, त्यसलाई एडिट गरेर हाल्न पर्ने भयो।
मर्छु म त।
त्यो
होइन ललिता सिस्टर ढल्नु होला, फेरि हाँस्दा हाँस्दै ढल्नु होला फेरि।
म ढलेकै छु कसम, मेरो बोली नै ढल्या देखे होइन र, म ढलिसकेको छु।
ए उहाँ त ढलिसक्नु भएछ ल हाँस्दा हाँस्दै ल।
बोका मर्दा।
ए ललिता सिस्टर एम्बुलेन्स पठाऊँ कि क्या हो?
मलाई अहिले पो आवश्यक परे होइन एम्बुलेन्सको, मलाई परेको छैन, उता कपाल तान्नेतिर चाहिँ परेको थियो। हस्पिटल भर्ना गरे बरु के अरे त बुझ्नु पर्ने।
ल भोलि आऊ न त ललिता, तिमी म जाउँ बुझ।
ए दिदी 17-18 गते आउँछु है, जाउँ भेट्नलाई।
के अरे न्युरो सिउरो टिपेर लिएर आऊ दुई चार मुठा, अनि मेरो त यही न्युरो पाइन्छ भन।
कमजोर भयो होला न्युरो पानी खान्छन् होइन बिचरा।
अहिले त सिजनै न्युरोको छ त अनि त्यहाँ चाहिँ।
अनि कति रमाइलो गफ छ।
अय्या बा, होइन मजाक गरे होइन, साँच्चै भने समस्या परे भरे हामीले अघि बोले हो सपोर्ट गरेर। अहिले त यसो
हो नि।
बिचरा फेरि हाम्रो तल फेरि बिचरा मजाक नगर्नु न।
कहिले काहीँ हाँसो नि गर्नुपर्छ। हामीले बिचारै भनेर उसको सपोर्ट गरे हो, किनभनेदेखि उसले गल्ती त पहिला गरे होलान्, जस्तो जेसुकै भए पनि। ल म एउटा उदाहरण दिन्छु कि मलाई यो केही भनेर कसैले फकाउला रे, ल एकछिनको लागि सुन्नु न, होइन त्यो उसले जे भने पनि त्यो विषयमा चाहिँ मैले के गर्ने भनेर सही निर्णय त आफूले सोच्नुपर्छ कि पर्दैन? हजार पटक सोच्नुपर्छ कि हामीले अगाडिको कुरा मात्रै होइन पछाडिको कुरा पनि हेर्नुपर्छ, चारैतिर सोच्नुपर्छ।
एकदम एकदम।
ती कुरालाई नसोचिकन हामीले स्वीकार्यौँ भने यस्तै यस्तै दुःख पाइन्छ। तर त्यस्तो दुःख पाइन्छ भनेर एकलौटी मात्रै हामीले भन्ने होइन कि दुवैतर्फको गल्ती पनि हेर्नुपर्छ। यतिखेरको गल्ती त 100% भोगटेका ती सन्तान, ती शाखा सन्तान सेनामेना, ती झारपातेहरूको हो, ती सबैलाई थुनेर कडा कारवाही गर्नुपर्छ। किनभनेदेखि आज त्यसको त्यो भोगटेको विरुद्धमा ऊ गरेकै थिएन भनेपछि त्यसलाई त्यो के अर्थले आएर त्यो कपाल तान्यो हो कि ल भन्नु त?
अनि हामीले गएर कपाल तान्न मिल्छ?
त्यही त हुने हो त नि,
हाम्रो कहिले कसैले चिनेकै छैन।
हामीले गएर कपाल तान्नु मिल्छ? हाम्रा विषयमा उसले चुक्कै बोले होइन, उसले त सुदन गुरुङको विषयमा बोलिरहेको थियो त उसले किन कपाल तान्यो?
अनि
त्यही भएर तानियो त नि। अब सुदन गुरुङ फेरि आउने बित्तिकै त भोगटे तानियो नि त।
त्यसैले पठायो भित्रभित्रबाट
सुदन गुरुङ त अस्ति, सुदन गुरुङले त अस्ति आएर अनि त्यहाँ चाहिँ बाटोमै आएर अनि त्यहाँ चाहिँ उसलाई भनेको छ त, अनि त्यहाँ तपाईँलाई न्याय दिन्छु म, तपाईँ किन यसरी बस्नुहुन्छ भनेर सान्त्वना दिइसकेको छ त। अनि त्यहाँ चाहिँ भोगटेको कम त जले ह,
जले।
सही भन्नुभयो दिदी।
त्यसलाई त खुर्सानी लगाएको छ, खुर्सानी अहिले त गाउँमा।
अँ हो।
त्यो कहाँ रातभरि सुत्न सक्यो होला र अनि त्यहाँ त्यत्तिकै भरौटे पठाएको छ त पैसा खुवाइ खुवाइ।
हो नि।
त्यो बाबु पैसा खुवाएर
आमामामा।
त्यही माथि चुनावमा सकिएको पैसा, त्यही माथि अहिले अनि त्यहाँ चाहिँ आफ्नो कान्छी बुढीको कारणले अनि त्यहाँ पैसा सक्नु पऱ्यो, कम त टेन्सन।
भरौटे पठाउनु सक्दा बरु तँलाई म।